दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरू सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। अरू कहाँ के भइरहेको छ, देशभित्रको परिस्थिति कसरी चलिरहेको छ, यी सम्पूर्ण समाचारको साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। गोकुल बास्कोटाको टिप्पणी, कम्युनिस्ट सकिएको त छैन, नसच्याए अर्को पल्टक सकिन्छ। बिहिबार कुन कुन ठाउँमा के कस्तो भएको छ त? खाडीमा रहेका 17 लाख नेपालीको उद्धार गर्न कति सम्भव? नयाँ बन्ने सरकारलाई पत्र, कोशीका 28 क्षेत्रमा युवा लहर, 40 वर्ष मुनिका 10 जना संसदभित्र। कञ्चनपुरमा बालिकाको बलात्कारको आरोपमा 2 जना पक्राउ। इन्धन बोकेर भारत आउँदै गरेको जहाजमाथि स्टेट अफ होर्मुजमा आक्रमण। उदयमान वैकल्पिक शक्तिमा असली जनअपेक्षा, जनतालाई के अब गाँस बास कपास शिक्षा स्वास्थ्य सबै कुराहरूमा अवलम्ब गराउन सक्ला त नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीले? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। गोकुल बास्कोटाको टिप्पणी, कम्युनिस्ट सकिएको त छैन, नसच्याए सकिन सक्दछ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले नेपाली कम्युनिस्ट पार्टीको पार्टी आन्दोलन र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको उदय र पतनको बारे टिप्पणी गर्दै अब नसचिए आगामी दिनमा गम्भीर सङ्कट आउन सक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा बिहिबार आफ्नो धारणा सार्वजनिक गर्दै नेता बास्कोटाले 5 वर्ष अघि नै गोकुलले नेकपाको क्लाइमेक्स उत्कर्ष र कोल्याप्स पतनको समयबारे आकलन गरेको स्मरण गरेका छन्। वामपन्थी पार्टीहरू मिल्दा जनतामा अद्भुत पूर्ण उत्साह देखिए पनि आन्तरिक जग कमजोर हुँदा एकता टिक्न नसकेको उनको तर्क छ। बास्कोटाले लेखेका छन्, 5 वर्ष अघि मैले भनेको थिएँ यो नेकपाको क्लाइमेक्स र कोल्याप्सको समय हो। वाम पार्टी मिलेका थिए र जनतामा अद्भुत उत्साह पनि थियो, तर विचार, सङ्गठन र व्यवहार दुई मितको अन्धी स्तब्ध भएको कारणले गर्दा मिल्न नसकेको बताएका छन्। तत्कालीन नेकपाको नेतृत्व तथा देखिएको कार्यशैली लक्षित गर्दै उनले सोभियत सङ्घ र विघटन पाठ सकिनु र चिनिया मोडलको नक्कल गर्नु खोज्नु सुपर कोल्याप्स भएको टिप्पणी गरेका छन्। सोभियत सङ्घबाट निस्किएर चिनिया नक्कल गर्नु यसले घातक पुर्याएको बताएका छन्। कम्युनिस्ट आन्दोलन पूर्ण रूपमा समाप्त भइसकेको उल्लेख गर्दै नेता बास्कोटाले अब पनि आफूलाई नसचाई आगामी निर्वाचन वा समयमा ठूलो क्षति बेहोर्नु पर्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, सकिएको त छैन, नसचिए अर्को पल्ट सकिनेछ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा आन्तरिक कलहका कारण विभाजन भएपछि अहिले दुई दल फरक फरक अस्तित्वमा छन्। अहिलेको अस्तित्व जोगाउन सबैले आ आफ्नो तरिकाले हेरेका छन्, तर अस्तित्व जोगाउन सक्ने कसैको पनि खुबी र क्षमता देखिएको छैन। अब कम्युनिस्टहरूको दुई धार, दुई शब्द, दुई तरिकाले अर्कोचोटि कम्युनिस्ट भन्ने शब्द नै कोल्याप्स हुन सक्नेमा देखिएको छ। नयाँ बन्ने सरकारलाई पत्र। नयाँ बन्ने सरकारलाई अग्रिम बधाई। यहाँहरू सफल कार्यकालको लागि भगवान श्री गणेशसँग प्रार्थना गर्दै उहाँहरूसँग सम्बन्ध एक प्रेरणादायी कथा स्मरण गराउन चाहन्छु। एक दिन शिव र पार्वतीले आफ्ना दुई पुत्र गणेश र कुमारलाई विशेष लड्डु दिने निर्णय गर्नुभएको माता पार्वती भन्नुभयो, जसले पहिले सुमेरु पर्वतको परिक्रमा गर्छ उसैले सबै लड्डु पाउँछ। यो सुन्न साथ कुमार आफ्नो मयूर वाहनमा चढेर तीव्र गतिमा सिधै पर्वतको परिक्रमा गर्न निस्किए। उनी उत्साह थिए र गति नै सबै कुरा हो भन्ने विश्वास गर्दथे। तर गणेश जसको वाहन मुसा थियो, माता पार्वतीको कुरा सुनेर केही समय सोचमा परे। उनले आफ्नो माता पिता शिव र पार्वतीलाई सुरु पार्वतीलाई नै सुमेरु पर्वत मानेर उनको वरिपरि 3 पटक श्रद्धापूर्वक परिक्रमा गरे। यसबाट शिव पार्वती दुवै प्रसन्न भई गणेशको भक्ति र श्रद्धाको प्रशंसा गर्नुभयो। यसरी गणेशले आफ्नो बुद्धि, विवेक र रणनीति प्रयोग गरेर कुमार फर्केर आउनुभन्दा पहिले सबै लड्डु प्राप्त गरिसकेका थिए। यस कथाले के देखाउँछ भने शक्ति र गति भन्दा पनि बुद्धि र विवेक श्रद्धाको ठूलो सफलता दिलाउन सक्छ। अर्थात् सफलताको लागि शक्ति, गति र आवेग मात्र पर्याप्त हुँदैन। आजको नेपाली राजनीतिसँग यस कथालाई जोडेर हेर्दा हालै राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको ठूलो चुनाव चिन्ह जनताको आश र विश्वासको प्रतीक हो। तर कुमार जस्तै हतारिएर बिना योजना, शक्ति र आवेगमा अगाडि बढ्नुको साटो गणेश जस्तै बुद्धि, रणनीति र विवेक प्रयोग गर्दै अघि बढेमा सफलता सुनिश्चित हुन सक्छ। यसै सन्दर्भमा ध्यानमा राखी नयाँ बन्ने सरकारसँग केही सुझावहरू पनि राखेका छन्। 1. संविधान संशोधन आवश्यक, तर अहिले नै संविधान संशोधन वा त्यस सम्बन्धी बहसमा मात्र केन्द्रित भएर जनताका तत्कालीन सरकारका विषय जस्तै सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगार सिर्जना, सेवा र विकास कामहरू ओझेलमा पर्न सक्छ। संविधानका कुनै पनि धाराले यो कार्यहरू गर्न रोकेको छैन। यदि कहिले संविधान संशोधनलाई प्रमुख मुद्दा बनाइयो भने विपक्षीहरूले यसलाई विवाद बनाएर तपाईहरूलाई असफल बनाउने प्रयास गर्न सक्छन्। त्यसैले पहिले जनताको मन जित्ने गरी सुशासन, पारदर्शिता, रोजगारी र विकासको काम ध्यान दिनु उपयुक्त हुन्छ। संविधान संशोधनका विषयहरू कार्यकालको उत्तराधिकारीमा छलफल ल्याउनु उपयुक्त हुन्छ। नम्बर 2, राज्य सञ्चालनका सबै कामहरू संविधान, ऐन, कानुन, विधि र अदालतका निर्माणहरूको आधारमा गरिनुपर्छ। ती मध्ये केही ऐन कानुन व्यवहारिक नदेखिए पनि तिनका आवश्यक संशोधन नभएसम्म त्यहाँ कानुनी आधारमा टेकेर काम गर्नु उचित हुन्छ। त्यसैले शासन प्रणालीको स्थिरता, विश्वसनीयता र विधिको शासनलाई बलियो बनाउनु पर्छ। नम्बर 3, भ्रष्टाचार नियन्त्रणका लागि देशभर रहेको स्थापित संस्थाहरूलाई अझ दृढता र प्रभावकारी बनाउनु पर्छ। ती संस्थाहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउँदै आवश्यक स्रोत, अधिकार र सहयोग उपलब्ध गराएर भ्रष्टाचार विरुद्धको अभियानलाई प्रभावकारी बनाउन सकिन्छ। 4, न्यायालय नीतिगत सुधार गरी छिटो, छरितो र निष्पक्ष न्याय दिलाउनेतर्फ विशेष ध्यान दिनुपर्छ। न्याय ढिलो हुनु पनि अन्याय सरह मानिने भएकाले न्याय प्रक्रियालाई सरल, पारदर्शिता र प्रभावकारी बनाउन आवश्यक छ। सफल सरल सञ्चालनका लागि सुरक्षा निकायका अङ्गहरू राम्रो सम्बन्ध र प्रभावकारी समन्वय हुनु आवश्यक हुन्छ। उनीहरूले उच्च मनोबल कायम राख्दै सुरक्षा निकायहरूलाई आधुनिक प्रविधि र स्रोत साधनको सुसज्जित बनाउनु पर्दछ। भविष्यमा सम्भावित चुनौती, आन्दोलनहरू सामना गर्न सक्षम हुने गरी सुरक्षा संरचनालाई दृढता बनाउन आवश्यक छ। सुरक्षा निकायहरू क्याडर प्रणालीबाट सञ्चालन हुने अत्यन्त संवेदनशील निकाय भएकाले उनीहरूको सेवा बढुवा र सरुवा पूर्ण रूपमा पारदर्शिता र नियमसम्मत हुनुपर्दछ। हरेक नयाँ सरकारको गठनपछि शहादत प्राप्त गरेर शहीदहरूको सम्मानसहित गेटमा गएर पहिलो माल्य अर्पण गर्ने परम्परा रहे जस्तो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग र देश र जनताको सुरक्षाका लागि वीरगति प्राप्त गर्ने सुरक्षाकर्मी जवानहरूको शालिगमा पनि सोही दिन माला अर्पण गर्ने परिपाटी अब आउने सरकारले सुरु गर्नुपर्छ। जस्तो सुकै कठिन आइलागे पनि सत्य धर्म छोड्नु हुँदैन। नम्बर 6, देशको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी राष्ट्रिय सुरक्षा परिसरहरूलाई सबल पक्ष र प्रभावकारी बनाउँदै कार्यविधि अनुसार सञ्चालन गर्नुपर्छ। सरकारले सुरक्षा सम्बन्धी यस विषयमा निर्णय लिँदा, सार्वजनिक अभिव्यक्ति दिँदा सम्बन्धित सुरक्षा निकायहरूको सुझाव र पारदर्शितालाई प्राथमिकता दिनु आवश्यक हुन्छ। भारत सुरक्षा चुनौती कम देखिए पनि देशभित्र विभिन्न अतिवादी र अस्थिरतावादी समूहहरू चुनौती आउन सक्ने सम्भावना रहन्छ। त्यसतर्फ सतर्कता अपनाउनु पर्दछ।
नम्बर 7, विभिन्न राजनीतिक नियुक्तिहरू जस्तै संवैधानिक आयोग पदाधिकारी, राजदूत, विकास समिति, संस्थागत प्रमुख र उपकुलपति आदिको नियुक्ति विगतका आर्थिक चलखेल, राजनीतिक भावण्डा गरिन्थ्यो। अब नियुक्ति गर्दा योग्यता, क्षमता र इमान्दारितालाई प्राथमिकता दिनुपर्दछ। व्यक्ति जुनसुकै राजनीतिक आस्थाको भए तापनि योग्यताको आधारमा नियुक्ति गरियो भने संस्थाले सकारात्मक परिणाम दिनुको साथै भ्रष्टाचार पनि कम हुन आउँछ। नम्बर 8, विकासको कुरा गर्दा भौतिक संरचना परियोजनाको चर्चा मात्र उजुरी हुँदैन। रोजगारीको अभावका कारण विदेश पलायन हुन लागेका युवाहरूलाई कसरी रोक्ने र देशमा रोजगारी कसरी बनाउने भनेर घनीभूत छलफल गर्ने हो भने यही बिन्दुबाट अवसर र विकासका धेरै ढोकाहरू खुल्न सक्दछन्। यही नै देश र विकासको सबैभन्दा ठुलो मापन बन्न सक्छ। अर्कोतर्फ नीतिगत कठिनाई र अस्पष्टताले लामो समयदेखि रोकिएका निर्माणका कयौं कार्यहरूको गाँठो खोलिदिनु पर्ने हुन्छ। नयाँ नयाँ योजना राख्नुभन्दा पहिले अधुरो योजनालाई पुरा गर्नुपर्दछ र यस्तै महत्त्वपूर्ण काम गर्नुपर्दछ, तब मात्र सरकार सफल हुन सक्दछ। होइन भने हचुवाको भरमा कसैले केही गरेर आवेगमा आएर कसैले केही गर्न सक्ने छैन। उही पुरानो चाल हुनेछ, जुन जोगी आए पनि कानै चिरेको कथामा मात्र सीमित हुनेछ। खाडीमा रहेका 17 लाख नेपालीको उद्धार गर्न कति सम्भव? इजरायल, अमेरिका र इरान बीच बढ्दो हवाई आक्रमण तथा प्रत्याक्रमणले यति बेला खाडी क्षेत्र द्वन्द्वको केन्द्र बनेको छ। इजरायल र अमेरिकाले केही सातादेखि इरानमा आक्रमण गरेपछि इरानले पनि जवाफी हमला जारी गरेको छ। खाडी देशहरूमा तनाव हुँदा हवाई उडान अस्तव्यस्त भएको छ, जसका कारण लाखौं यात्रु गन्तव्य पुग्न र स्वदेश फर्कन पाएका छैनन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेसँगै उत्पन्न भएको त्यो तनाव लम्बिने सङ्केत देखिएको छ। इरानले United Arab Emirates, UAE, Qatar, Saudi Arab र कुवेत लगायत देशहरूमा अमेरिकी बेस क्याम्पमा आक्रमण गरेको छ भने अमेरिका र इजरायलले इरानमाथि आक्रमण जारी राखेका छन्। यो युद्धबाट खाडी मुलुक प्रत्यक्ष प्रभावित भएका छन्।